हो कि होइन? मलाई त्यो दिन मार्ने षड्यन्त्र थिएन भने म भाग्ने थिइनँ नि, म पक्राउ खाएर जान्थेँ 15 गते। तर अब मलाई मार्ने नै योजना रहेछ त म नभागेर के गर्नु, ज्यान त बचाउनु पर्यो होइन। आज त्यो चैत 15 गते मरेको थियो भने आज झन्डै 6 महिना हुन्थ्यो, हो कि होइन? तपाईँहरूको यो आवाज कसले बोलिदिन्थ्यो? त्यसले गर्दाखेरि जति जोग्य पनि हाम्रो अभियान सफल भएन र दुर्गा प्रसाई त्यो ठाउँमा पुगेन। हेर्नुहोस्, र हाम्रो लडाइँले हामीले जितेनौँ भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्ष पछाडि यो देशमा पुलिस पनि पाइँदैन, सेना पनि पाइँदैन। किनभने यो बच्चाको जन्मदरले पनि यही देखाउँछ क्या, यही देखाउँछ। 54%ले घट्यो अरे। यो प्रधानमन्त्रीले पनि सुन्नु, स्वास्थ्य मन्त्रीले पनि सुन्नु, होइन, जनसङ्ख्या मन्त्रीले पनि सुन्नु, नेपालका विज्ञहरूले पनि सुन्नु, विज्ञ बोल्छन् नि टिभीमा, उनीहरूले पनि सुन्नु। 54%ले जन्मदर घट्यो। र तपाईँलाई आजको डरलाग्दो तथ्याङ्क हेर्ने हो भने राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा, हरेक ब्याङ्कमा जानु, युवाहरूको डलर साट्नेको भिड, पैसा जम्मा गर्नेको भिड होइन, डलर साट्नेको भिड हेर्नु र काठमाडौँ एयरपोर्टको भिडले नेपालको स्थिति देखाउँछ, नेपालको स्थिति छर्लङ्ग देखाउँछ। र म एउटा कुरा के भन्छु, ल संविधान फेरियो अरे, ल राजा आउनुभयो अरे, ल नेपालमा सबैभन्दा राम्रो पार्टीको मान्छे आयो अरे,
मान्छे बिनाको के?
मान्छे भनेको बिनाको देश, व्यापार बिनाको व्यवसाय के हुन्छ, कन्ज्युमर बिनाको न्यु रोडको हालत के हुन्छ? न्यु रोडका जनताले सोचेको छ? छैन नि यो कुरा। मैले त आर्थिक मुद्दा उठाएको छु, संविधान फेरियो अरे, तपाईँको गएको घर फर्केन भने नि त्यो संविधान फेरिएर के गर्नु तपाईँको घर गएपछि? म तपाईँलाई एउटा कुरो अस्ति एउटा टाउरेको विषयमा लेखेर हालेको थियो, एउटा मैले कर्नेल गद्दाफीको विषयमा लेखेर हालेको थिएँ। कर्नेल गद्दाफीले के गरेको थियो थाहा छ? 1942मा 27 वर्षको उमेरमा राज्य आफ्नो हातमा लिएर पेटमा भएको बच्चादेखि च्यान सुमुनको व्यवस्था गरेको थियो, च्यान, र लिबियालाई धनी बनाएको थियो। भरे त्यहाँको जनताको कुरो नमान्दाखेरि त्यहीँका जनताले नि काटी काटी मारेका थिए। भनेपछि यिनीहरूले त यहाँका जनताको लागि के गरे र अब आउने नयाँ पार्टीले के गरेको छ त्यो देख्नु भएन। त्यस कारणले गर्दाखेरि मैले जब यहाँबाट अब अभियानले मात्रै हुँदो रहेछ, अभियान पनि लाने सँगसँगै फेरि यहाँ कतिजनाको कुरा आएछ के भन्दाखेरि दुर्गा प्रसाईले अभियान छोड्यो भने त अब हाम्रो त बर्बाद हुने भयो। हेर्नुहोस् न, उनीहरूको मात्रै बर्बादको कुरो सोचिया छ, कुरा त्यो होइन नि, देशको कुरो हो, मुलुकको कुरो हो, हो कि होइन? अभियानले मात्रै हुँदो रहन्छ, अलिकति राम्रा मान्छेहरू पनि आउनु पर्यो। दुर्गा प्रसाई मात्रै एक्लै छ, पछाडि मान्छे नै रहन्छन् भन्छन्। ए बाबा, पछाडि मान्छे कस्ता मान्छे चाहिन्छ? मान्छे त तपाईँहरू नै हो,
यहाँ जनता छौँ त हामी।
तपाईँहरू नै हो। तपाईँहरू यहाँ भेला हुनुहुन्छ, सुत्नु फेरि जानुहुन्छ, काठमाडौँमा कराइदिने मान्छे छैनन्। अब मैले यहाँ चाहिँ अस्ति अब चाहिँ पार्टी पनि खोल्छु, म राजनीतिकमा पनि जान्छु, मलाई बाध्यताले राजनीतिकमा ल्याएको भनेर मलाई भन्दाखेरि अब अहिले यहाँ चाहिँ के भयो भन्दाखेरि अलिकति हाई प्रोफाइल भएका मान्छे, पिएचडी गरेका मान्छे, डक्टरेट गरेका मान्छे, दुर्गाजी तपाईँको नेतृत्व वास्तवमा हामी स्वीकार्छौँ र अभियान पनि छँदैछ। तपाईँहरू तलबाट अभियान ल्याउनुहोस्, माथिबाट पार्टी खोलेर हामी जाउँ आन्दोलनमा। आन्दोलन त आन्दोलनै हो, फेरि कुरा भन्नुभयो के? आन्दोलन त आन्दोलनै हो। जस्तो यहाँ एकजना भाइ आउनुभएछ गोर्खाबाट अहिले, भाइ खोइ गोर्खाको भाइ खोइ, गोर्खाको भाइ आउनु भएको छ, एकछिन तपाईँ त हुनुहुन्छ यहाँ, यता आउनु त। उहाँले के भन्नुभयो भने अस्ति आएर दाइ, उहाँ माउन्टेन टिभीको प्रधान यो भन्नु न एउटा ऊ भइवरी, अहिले उहाँले के भन्नुहुन्छ, म गोर्खामा जग्गा पनि दिन्छु, पार्टी कार्यालय बनाउनलाई 10 लाख रुपियाँ पैसा पनि दिन्छु। उहाँ आउनु भएको छ,
धन्यवाद
ल होइन,
गर्नुहोस् भन्ने हो होइन।
भाइलाई, धन्यवाद।
ल गोर्खाबाट आउनु भएको छ। ल ल उहाँलाई उहाँको के छ भन्दाखेरि तपाईँको शुभ नाम के पर्यो?
अब हामी गोर्खा आउन पाउने।
मेरो फणिन्द्र लामी।
फरिलो लामिछाने, उहाँको घरै गोर्खा। उहाँले के भन्नुभयो भने म पार्टी कार्यालय बनाउनलाई जग्गा पनि दिन्छु, मेरो जग्गा छ, र यो देश र जनता जोगाउनलाई जग्गा पनि दिन्छु र एउटा पार्टी कार्यालय बनाउनलाई 10 लाख रुपियाँ पैसा पनि दिन्छु भन्नुभयो। उहाँले मलाई एउटा कुरा के भन्नुभयो भने, म महिनाको 25-30 लाख त यसै पनि कमाउँछु दाइ, काम गरेर। अहिले पनि म बाहिर गएको थिएँ भने सालको 1.5-2 करोड रुपियाँ कमाउँथेँ, तर मैले त्यो 1.5-2 करोड रुपियाँ पैसा बाहिरको पैसा मैले लात हानेर यही देशमा बरु होइन, बरु गुन्द्रुक र भात खान्छु, म मेरो यो धरती छोडेर जान्न भनेर उहाँले प्रण गरिसकेपछि ल तपाईँ आउनुहोस् भनेर मैले, उहाँको पढाइ कति हो तपाईँको? ब्याचलर गर्नुभएको छ जर्नलिजममा होइन? भनेपछि अब हाम्रो अर्को भाइको नाम के अरे, रामेछापबाट आउनुभएको भाइको नाम के हो? प्रज्वल, प्रज्वल दाहाल हुनुहुन्छ, पढेकै साथीहरू छन् बस्नु। भनेपछि एउटा कुरो के हुन्छ भने मान्छे जोडीदार छन् नि त, होइन? कसैले 10 लाख दिए, कसैले 1 रुपियाँ दिए, बराबर हो। फेरि अभियान र आन्दोलनलाई कसैसँग हुँदैन, फेरि दिनैपर्छ भन्ने पनि होइन। तर अहिले हामीले गरेको काम मन पराएर आउन थालेको छ नि त मान्छे त, रहेछ नि त। अनि हाम्रा मान्छे के भन्छन् थाहा छ? यो भएन त्यो भएन, दुर्गा प्रसाईले के गर्यो, के मैले लगेर घोटेर खुवाउनु पर्ने, घोटेर खुवाउनु पर्ने हो नि म, हो कि होइन? भनेपछि अब यो भाइ छ नि, उत्यो भाइ उठाउँ त, यो भाइ उयो चन्द्रटिकाको रौतहट, यो भाइ हिजोको पेट्रोल पम्प, हिजोको सारा सारा सम्पत्ति अहिले आएर आँखा बुझ्यो दाइ। अब मैले साथ दिनुपर्ने रहेछ यो अभियानलाई। यो अभियान त वास्तवमा मान्छेको सम्पत्ति, घर, घाँस, बाँस, कपास, छोराछोरी सुद्धा जोगाउने अभियान रहेछ। बुझ्नु पऱ्यो कि परेन? अनि मैले तपाईँहरूलाई घोटेर खुवाउनु पर्ने त होइन होला, अनि यो नेपालीहरूलाई मैले घोटेर खुवाउनु पर्ने होइन होला। मैले भन्दैछु त 2 करोड 90 लाख जनसङ्ख्या देखाएको देशमा आज 1 करोड 60 लाख मान्छे छैन। अब मर्ने क्रम जारी छ, जन्मिने क्रम जिरो छ, जिरोमा आउँदैछ। यो हिसाबले कहिलेसम्म मुलुक जान्छ र कहाँसम्म जान्छ मुलुक? मुलुक कहाँसम्म जान्छ? मैले भन्न खोजेको कुरो त्यो हो। त्यसले गर्दाखेरि मैले नबुझेको कुरो के छ भन्दाखेरि हाम्रा साथीभाइहरू जुन अहिले डिबेट गर्छन्, यो फेसबुक भनेको कुरो के हो भन्दाखेरि नि, जान्दाखेरि राम्रो चिज हो, के हो यहाँ, नजान्दाखेरि के हो त्यो तपाईँलाई थाहा छ? यो 20 भएको छ कि छैन? एउटै कोठामा हुन्छन् बुढा र बुढी, बुढी बुढो आफ्नो मोबाइल हेरेर बुढा छ, बुढी आफ्नो, अनि त्यसलाई डिप्रेसन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? संसार कसले चलायो? यो संसार यहुदीले चलाए, यहुदीले, जुइजहरूले, यहुदीहरूले चलाए। 90 लाख पपुलेसन भएको इजरायल, 90 लाख पपुलेसन भएको यत्रो यत्रो इजरायलले आज 113वटा ओस्कार पुरस्कार जित्यो, नोबेल पुरस्कार जित्यो, संसारलाई कन्ट्रोल गर्यो। जुइजहरू भन्दो रहेछ होइन, जुइज कि जिउज भन्दो रहेछ, जिउज भन्दो रहेछ है। यहाँ सुन्नुहोस्, हाम्रो अभियान सफल भएन र हामीले खुट्टा टेकेनौँ भने भारत र चाइनालाई सबैभन्दा अप्ठ्यारो पर्छ। भारत 9 टुक्रा, चाइनाको टिपेट फुटाउँछ। फुटाउने रणनीति अनुसार 2028 सालदेखिको अहिलेसम्मको रणनीति हो यो। यो रणनीतिमा नि देशका कस्ता कस्ता मान्छे छन् तपाईँलाई थाहा छ? कस्ता कस्ता पार्टी खोल्दैछन्। कसैले हिन्दूको कुरो गर्छ यहाँ, यो हिन्दू भनेको आमा हो, हिन्दू भनेको सभ्यता हो, धर्म हो। अनि हामी धर्म बगाएर, धर्म चाहिँ हामी बगाउने, खेद्ने, अनि त्यहाँबाट चाहिँ नि शान्ति खोज्दा पाइन्छ? पाइन्छ? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि तपाईँहरू सबैजना अब हामी दुईटा किसिमले जाने हो। यहाँ हामीले महाअभियानकै जगमा हामीले अब आउने केही समय पछाडि हामी पार्टीको घोषणा गर्छौँ। पार्टी त चाहिएला नि त। तपाईँहरू एकमत भन्नुहोस् है, फेरि दुर्गा प्रसाई भनेर भन्न पाउनु हुँदैन। पार्टी त चाहिने रहेछ नि त। हुनुपर्छ होइन? किनभने मैले भने नि राजै आयो भने पार्टी चाहिन्छ होइन। अब राजै आउनु भएन भने हामीले लड्न त पार्टी नै चाहियो, बाटो त त्यही हो, अर्को बाटोबाट त हुँदो रहेछ। अर्को बाटो भयो भने टेररिस्ट भनेर लगेर थुनिदिन्छ, गर्नुहुन्छ के? अनि थुनाइमा भरे म मात्रै पर्ने, अनि तपाईँहरू चाहिँ नपर्ने, अनि घर जग्गा तपाईँहरूको मात्रै जोगिने, यस्तो हिसाब किताब हुँदैन, हो कि होइन? एउटा कुरा त्यो। अब एउटा कुरो पार्टी गठन गर्नको लागि एउटा तदर्थ एउटा केन्द्रीय सदस्य बनाउँदैछु। काठमाडौँमा विज्ञहरूको टिम, विज्ञ जे होस् जान्ने बुझ्ने राजनीतिक विश्लेषकहरू, प्रोफेसरहरू, डक्टरहरू। अब यहाँ त दुर्गा प्रसाई नपढेको भन्छन् नि त, धेरै पढेका मान्छे छन् यहाँ, धेरै पढेका छन् नि त। अनि नपढेका मान्छे छ, ठिकै छ, पढेको मान्छे पनि चाहिन्छ भनेर पछाडि पढेकै मान्छे पनि राख्नु पर्यो, त्यो पनि ठिक छ भनेर मैले 21जनादेखि 27 जनाको केन्द्रीय कमिटी बनाउँदैछु।
सदस्य
त्यो मैले बनाउने हो, फेरि यो मलाई दिएको छ अधिकार यहाँबाट, तपाईँहरू सबैजनाले यहाँ अधिकार दिएर जानु पर्यो क्या। तपाईँहरूले समर्थन दिएर जानु पर्यो। दिने कि नदिने भन्नुहोस् त? दिने हो नि होइन? यो खिचौँ है भाइ, सबैजनाले मलाई अधिकार दिने कि नदिने? दिने होइन? पदाधिकारी बनाउने, सचिवालय बनाउने, सबै अधिकार दिने होइन तपाईँहरूले? हजुर ल, अनि त्यो क्लियर बनाउनु पर्यो नि त कुरो।
60 र 40
अर्को कुरा के छ भन्दाखेरि पार्टी गठन गर्दा महाअभियानको गठन सङ्गठन विभागको समन्वय केन्द्रीय समिति छनौट गर्ने र 60% तपाईँहरूकोबाट छानिएर आउनु पर्यो, तलबाट अभियानबाट छानिनु पर्यो नि।
अभियान भयो।
अब कसले अब केन्द्रीय सदस्य हुने हुँदाखेरि तपाईँहरू के गर्नु पर्यो भने